मर्निङ भइरहेको छ होइन, अहिले के छ आफ्नो भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो कि अलिक भर्खर चाहिँ, किनभने सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटे जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजा भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो मजाले पढ्नुपर्छ। अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँ के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ ओके। सो त्यही अब पूजा भने जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ, welcome हुने स्टुडेन्टहरूलाई पनि फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ, सबैले थाहा छ है। कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर। यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको, होइन, एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेरै होला यति धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.
अब आज हामी साह्रै नै खुसी भयौँ। ब्रिलियन्ट कलेज अत्यन्तै हर्षित छ। अब पूजा शर्मा आज बिहानै मलाई मेरी सानी छोरी 3 कक्षा पढ्नेले म आज स्कुल जान्न, पूजा शर्मालाई भेट्न जान्छु भनेकी थिए। अनि मैले स्कुल पठाएँ, तर मैले सम्झेको छ भनिदिनु है, मलाई के के अधिकारी र पूजा शर्माजी भेट्न साह्रै रहर छ। ऊ भन्छ 3 कक्षामा ऊ स्कुलमा अलिक व्यस्तता भन्नुभएकोले मैले आज आउन पाइनँ, उसलाई साह्रै रहर छ। भनेपछि ऊ त्यति फ्यान भनौँ न, पूजा शर्माजी त्यति लोकप्रिय मैले पाएँ। एउटा 3 कक्षामा पढ्ने बच्चाले मलाई हजुरले बेलुका।
नमस्ते ब्रिलियन्ट। कलेजको नाम अनुसार मैले स्टुडेन्ट पनि मैले ब्रिलियन्टै देखेँ र यसरी पनि फ्युचर पनि ब्रिलियन्टै होस् तपाईँको भन्न चाहन्छु। र आज आउनु भएको र अब जान लाग्नु भएकोलाई सबैलाई बेस्ट विसेस। र यो टाइम भनेको हामीले एकदमै केयरफुल हुने टाइम हो, किनभने अभियसली मैले पनि प्लस टू स्कुल लेभलमा एकदमै इन्जोय गरेँ र लाइफ भनेको जिउनुपर्छ, नेभर रिग्रेट। तर त्यसको मतलब यो होइन कि हामीले पढाइलाई चाहिँ अलिकति युज गर्नु। यो टाइममा हामीले पढ्ने पनि एउटा रमाइलो गर्ने पनि एउटा टाइम हुन्छ।
यो त तरिकै भएन यार।
सो सबैले हामीले एउटा टाइमलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, रमाइलो गर्ने टाइम चाहिँ कुनै छैन, होइन? त्यही भएर सबैजनाले आफ्नो फ्युचरको एकदमै केयर गर्नु भन्न चाहन्छु। यो टाइम भनेको सप्रिने र बिग्रिने टाइमै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै। तर बदमास इन the sense अहिले रमाइलो भनेको पढ्नु पनि पढ्नु पऱ्यो है, फेरि नपढ्ने होइन फेरि।
Okay, well, thank you so much सबैजनालाई। आज हामी यहाँको सबैजनासँग माया साट्नु नै हो र माया साटियो पनि। र अब फेरि माया साट्नको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु 2 आउँदैछ, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। र योभन्दा अगाडि म यस्तो गीत गाउँछु मलाई धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
स्टेजबाट तल झरिदिनु होला। हामी हाम्रा गेस्टसँग स्टेजबाट तलबाट पनि हामी फोटो खिच्न सक्छौँ होला। If you are lucky enough, you can get a snap with our guest. Please तल गइदिनु होला, स्टेजबाट तल गइदिनु होला। I request you all the delegates to get down from the stage. आज हामी निकै नै हर्षित भएका छौँ। हाम्रा माझ म यस्तो गीत गाउँछु टुका director Sudarshan Thapa, production manager Sudeep Dhakal, नायक पल शाह र नायिका पूजा शर्मा हुनुहुन्छ। उहाँलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको उपस्थितिले आजको हाम्रो यस कार्यक्रममा निकै नै माहौल छाएको छ। We thank you all. र म सम्पूर्ण मिडियाका साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजबाट तल गई आफ्ना मन परेका नायक नायिकासँग फोटो लिइदिनु हुन अनुरोध गर्दछु। प्लिज स्टेजबाट तल गइदिनु हुन आग्रह तपाईँ सम्पूर्णलाई। र म सम्पूर्णलाई के आग्रह पनि गर्न भन्दैछु, आज हामीले तपाईँहरूको लागि निकै नै स्वादिष्ट भोजनको व्यवस्था गरेका छौँ। कृपया खाना खाइदिएर मात्रै यस कार्यक्रमबाट बिदा भएर जानुहोला, खाना खाएर मात्रै गइदिनु होला। र अबको पर्फर्मेन्सका लागि भाइ विकासले गजल लिएर आउँदै हुनुहुन्छ। म भाइ विकासलाई आफ्नो गजल प्रस्तुति गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू स्टेजबाट तल गइदिनु होला। उनलाई माइक पासिङ गरिदिनु हुन पनि अनुरोध गर्दछु। म पत्रकार साथीहरू, मिडियाका साथीहरू, पत्रकार मिडियाका साथीहरूलाई खाना खाइदिएर मात्रै कृपया, मैले अघिदेखि भनिराखेको छु, ब्रिलियन्ट मल्टिपल क्याम्पसले खानाको व्यवस्था गरेको छ, कृपया खाना खाएर मात्रै गइदिनुहोला।
आगन्तुक एवं गगन्तुकज्यूहरू, मेरो editor, auditor, compositor, director, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि भुँडीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, गर्लफ्रेन्डदेखि बोयफ्रेन्डसम्म, यतादेखि त्यता र नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि लिएर डाँडोमा बसेर भाँडामा खाने सबैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार स्वीकार्नुहोस्, यो पनि एउटा जीव हो, यो जीवबाट निहुरी मुठी नमस्कार। मेरो चाहिँ फेरि फरक शैलीमा कार्यक्रम सम्बोधन गर्ने अलिकति यो कन्टेन्ट हो, यो फरक शैलीमा अलिकति मजा आउँछ। एउटा सायरी भन्छु, सायरी मन पऱ्यो भने बिचबिचमा वाह पनि भनिदिनु होला है। पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ। भएन, अलि ठाउँमा चाहिँ वाह गर्नुहोस्, बिचमा ठाउँमा मिलाएर वाह गर्नु है। पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वमा पाँचखालदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अगालो खाँदा पनि अगालो नपुग्ने केटीमा मलाई मोटी मनपर्छ। यो चाहिँ कस्तो भने फेरि मोटी केटी र दुब्ली केटीको पनि फाइदा र बेफाइदा छ आफ्नो ठाउँमा। अब म भन्छु, प्रुभ गर्छु तपाईँहरूलाई, प्रुभ यसरी गर्छु कि मोटी गर्लफ्रेन्डलाई चाहिँ बिहे गर्नु फाइदा छ, लभ गर्नु बेफाइदा छ। दुब्ली गर्लफ्रेन्डलाई लभ गर्नु मात्र फाइदा छ, बिहे गर्नु फाइदा छैन। कसरी फाइदा व्यवस्था बेफाइदा छैन भनेदेखि म प्रुभ गर्छु फेरि। मोटी गर्लफ्रेन्डलाई घुमाउन लग्यो भने जे चिजमा पनि डबल हुन्छ, खाने पनि डबलै हुन्छ, फिल्म हेर्न लग्यो भने बस्ने सिट पनि डबलै चाहियो, जे कुरो पनि डबलै चाहियो। दुब्ली गर्लफ्रेन्ड भयो भनेदेखि खानेकुरो पनि सिङ्गल, जे कुरो पनि सिङ्गल, एउटा फिल्म हेराएर 1000 रुपियाँमा सबै कुरो सकिन्छ। फेरि दुब्ली केटीलाई चाहिँ गर्लफ्रेन्डमा के अरे बिहे गर्न चाहिँ बेफाइदा छ। किनभने बेफाइदा छ भने मोटी केटीलाई बिहे गर्दाखेरि फेरि फाइदा छ, आफू सधैँ आफ्नो शरीर सधैँ हट्टाकट्टा हुँदैन, कहिलेकाहीँ बिरामी परिन्छ, त्यो बेलामा हस्पिटल बोकेर लानु सक्छ भने मोटी केटी बिहे गर्नु आवश्यक छ। कुरो हो कि होइन ल भन्नुहोस् त, हो नि होइन? अब मैले फेरि अहिले इङ्ग्लिसमा पनि अलिकति भनौँ न आफ्नो कन्टेन्ट बढाएको छु। इङ्ग्लिसमा पनि म खत्रै बोल्छु, मल्टी ट्यालेन्टेड छु क्या। यसको मतलब हाम्रो देशका प्रधानमन्त्री बेलायत जानुभयो, मातृप्रसाद कोइराला कतिजना चिन्नुहुन्छ? मातृप्रसाद कोइराला बेलायत जानुभयो, इङ्ग्लिस बोल्नुभयो। अब नेपालका नेताहरूको बानी थाहा छँदैछ हामी नेपालीलाई, कसरी बोल्नुभयो सुन्नुहोस् है त। इधर एन्ड टिदर लगानी सम्मेलन इन 7 दिन, continue to meeting in Kathmandu, cat can do but man can not do is to Kathmandu, Jio go what to do. Libya and Syria, Nepali जुई कान चिरिया, धेरै भात खाइयो, it's mean in diarrhoea. हाम्रो नेपालमा यस्तै हुन्छ भन्नु पऱ्यो क्या लास्टमा। अब मेरो इङ्ग्लिस फेरि म पनि खतरा इङ्ग्लिस बोल्छु। मेरो इङ्ग्लिस चाहिँ कस्तो छ भनेदेखि सुन्नुहोस् है। This is my विश्लेषण, 21 22 taxation, total population calculation, what is solution? संश्लेषण हस्लेषण, एउटै ठाउँमा बस्लेषण, भाँडा मस्लेषण, लिगल्ली पोजिसन, गल्ली गल्लीको सजेसन is called हिमालयसन, what is solution? अब अर्को इङ्ग्लिस, इन्कलाब जिन्दाबाद, 47 70 साल अनकाउन्टेबल होदर वाइज दराजको चिपुलको सिउलु नानलाई इटिङ कपल्याको टुलटुल हेर्ने हल्का दुरो what is solution? यो चाहिँ फेरि मेरो इङ्ग्लिस है, यो चाहिँ मेरो इङ्ग्लिस होइन। अब फेरि यस्तो छ, केटा र केटी बिच माया साटासाट हुन्छ, प्रेम साटासाट हुन्छ, हरेक कुरा साटासाट हुन्छ। बिहे गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त्यही बिचमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिच गिफ्ट साटासाट भएछ, यस्तो अन्तर हुन्छ। एउटा गीतबाट म प्रुभ गर्छु केटा र केटीले गिफ्ट साटासाट गर्दाखेरि कस्तो अन्तर हुन्छ। केटाले भन्छ चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, भुन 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 गर्दै म आइपुगेँ तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। रुमाललाई कति पर्छ? 200 300 400 500 कति पर्छ? केटाले माग्दाखेरि यसरी माग्छ। अब केटीको डिमान्ड सुन्नुहोस्, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, चिरबिरी चिरबिरी चाचारी लै लै ला लै लै ला, म मगाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार, 30-40 हजार गएन। माग्न पनि केसँग मागेका हुन् कि योसँग मागेको भए ठिक हुन्थ्यो। मेरो माया छ भने तौलिया चिनो देऊ, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। होइन, अझ त्योभन्दा पनि बढी माग्नु मन लाग्यो, मेरो माया छ भने तन्ना चिनो देऊ। अझ के माग्दा भए रिजनेबल हुन्थ्यो भने केटीहरूले, मुख गनाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। त्यो चाहिँ रिजनेबल हुन्छ है फेरि।
रोटी खान्न भन्छ केटी, चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा। वाह वाह, तपाईँहरू फेरि तिनचोटि वाह नहुनुहुन्छ है, तिनचोटि वाह भने गाउँघरतिर बाहिर गएर याद आउँछ मलाई। रोटी खान्न भन्छ केटी, चाहियो रे पिज्जा, मैले चुम्बन खान्छु भन्दा बिग्रिन्छ रे गिजा। दिनभरि मेकअप गर्छ, थुतुनो चाहिँ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कस्तो छ, कस्तो छ? कडा छ। उहाँहरू भन्छ यस्तो होला। अब धुर्मुस र सुनिल थापा आउनुभयो, उनीहरू बिच कुराकानी हुन्छ, उनीहरू मामा भान्जा हुन्। सुनिल थापा आउनुहुन्छ भन्नुहुन्छ, भन्छ बाबु मलाई यसरी भन्छ, चेचेर बोलेको भन्छ, कहिले पनि मैले पटक्कै मन पर्दैन, के बुझ्यो भइगयो भन्छ, के कसो भन्छ, वाइ वारै वा त वा ढाडो वा वा कालो कालो वास। उहाँहरू भन्छ यस्तो होला, अलिक खुलेर पनि गर्न पाइएन। मोटु पत्लु कतिजनाले हेर्नुहुन्छ? हजुर खुलेर गर। मोटु पत्लु कतिजनाले हेर्नुहुन्छ? म पनि बच्चामा हेर्थेँ, अहिले पनि हेरिरहन्छु सिक्नको लागि भयो भने। अब मोटु पत्लुको एउटा चिनै आइदियो, अब के होला सुन्नुहोस् है। मोटु पत्लुको चिनै आयो, मोटु भन्छ अरे अरे भैया जल्दी कुछ करो यार, खाली पेट मेरी बत्ती बत्ती नहीं जल्दी पकड़ो।